खालको घोडामा चढ्न चाहनुहुन्छ हौ?
ए, म त छाउरी हात गजब लाग्छ हौ।
ल हेर्नुहोस् है, हाम्रो दाजु चाहिँ फेरि दाजु बबाल दाजु हुनुहुन्छ, छाउरी घोडा मात्रै चढ्नुहुन्छ, छाउरी चाहिँ उहाँले देख्नै नहुने रहेछ। होस गर्नु को को छाउरी हो।
बाँके नहोला।
यस्तो राम्रो ठाउँमा बसेर दाजु अनि यो दाँत चाहिँ के कसरी फुक्नु तपाईँको?
यस्तै कुरो गरेर।
यो छाउरीको कुरा गरेर
हो।
लाज रमाइलो दाजु हुँदो रहेछ कि।
यस्तै कुरो गरेर हो।
आमामामा,
मेरो फोटो हेरेर चाहिँ झापातिर यसो भाइरल हुनु पाऊँ है।
दाजुको लागि त मसँग पनि छ हौ, तिनवटा केटीहरू छ कि बबाल केटी छ।
हो,
त्यो केटी कस्तो थाहा छ?
कस्तो छ?
कसैको आँखा यस्तो छ, कसैको दुईटा दाँत भत्केको छ।
होइन, मलाई चाहिँ टेक्ने भए पुग्छ।
खुट्टा टेकेको केटीहरू, खुट्टा भाँचेको केटीहरू जो हुनुहुन्छ दाईको दाँत सफा गर्नको लागि आइदिने हो भने प्याकेज होइन।
सबै सफा हुनु पर्यो, दाँत मात्रै होइन।
कोही दाँत फुक्नेको, खुट्टा भाँचेको
सबै ती आयो हुन्छ,
ती आयो हुन्छ, कोराक कुरुक उहाँले अपनाउनुहुन्छ।
उपचार गरिदिन्छु म, उपचार गर्छु म।
तिन दिनको सुत्केरी आउँदा पनि हुन्छ।
हुन्छ, उपचार मलम लगाइदिन्छु, मलम लगाइदिन्छु, दुध खान पाइन्छ, मलम लगाइदिन्छु।
उहाँले खतरा उपचार गर्नु हुँदो रहेछ, मलम लगाइदिने, उपचार गरिदिने। 3 दिनको सुत्केरी मान्छे जो हुनुहुन्छ उहाँसँग दाइसँग आउँदा भएन।
ए मजाले।
तराईको गर्मीले डढाएर यहाँ आएको कस्तो दामी मौसम, कस्तो चिसो हावा, कस्तो चिसो हावा, बाफरे बाफ, कस्तो मिठो हावा, यस्तो मिठो हावा, मासाला यस्तो दिल खुस भएको छ, यस्तो मिठो हावा नि बाफरे बाफ। तराईको गर्मीले मलाई कहाँ कहाँ डढाएको थियो कि, तर डढाए पनि मतलब छैन। आज आएर म यस्तो खुसी छु, बाफरे बाफ। फोक्सैदेखि आन्द्रैदेखि सब निकाल्दैछु गर्मी, यहाँको चिसो हावा, सानो मजा आयो। तराईको गर्मीले डढाएर म कहाँ नै भएको थिएँ कि, अब यहाँको चिसो हावा आइज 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 आइज, कहाँ कहाँ चिसो बनाइदिइरहेको छ यो हावाले त मलाई यस्तो खुसी भएको छ। आज कस्तो चिसो भयो, यस्तो चिसो हावा।
साला अब एक्सर्साइज गर्ने हो राजाले बनाएको दरबारमा। ओफ, खतरा एक्सर्साइज गर्यो आमामा, राज दरबारमा गरिएको छ एक्सर्साइज। चान्चुने मान्छे हो हामी। आमामामा, राज दरबारमा एक्सर्साइज गरेको छ, राज दरबारमा। ओफ, तेरिका।
यो के पोको पार्नु भएको आमा? यो के पोको पार्नु भएको?
सोतर बाबु।
यो सोतर चाहिँ केले खान्छ?
गाईले खाने ओछ्याउने।
होइन, हाम्रोतिर त दुई हुन्छ, तपाईँकोमा कस्तो छ आमा? ओ डार्लिङ, राम्रोसँग हिँड है, फेरि म मुनिबाट पुरा जुम गरी गरी हेर्दैछु नि। फेरि तिमीलाई अस्ति भनेको होइन, प्यान्ट लाएर आऊ, प्यान्ट लाएर आऊ, प्यान्ट लाएर आऊ भनेको होइन। यस्तो काइते काइते केटाहरू हुन्छ नि मुनिबाट हेर, जुम गरी गरी हेर्छ नि तिम्रो फेरि सामानहरू के के छ, आमामामा पर्स के के छ, के के छ है। तिमीलाई अस्तिदेखि भनेको प्यान्ट लाएर हिँड्ने गर है, यहाँ फटा केटाहरू हुन्छ नि, यस्तो चोर फटाहरू हुन्छ नि मुनिबाट हेर्ने। होइन हौ, तिमी कस बोलाएको हो डेटिङ गर्न पनि यस्तो ठाउँमा बोलाउने हो? आम्मामा, हेर न आफै डर लागिरहेछ कि हल्लिराखेको छु, यस्तो ठाउँमा बोलाउने तिमी डेटिङ आमामामा हुन्छ नि। अर्को जुनी चाहिँ भयो भने म यहाँ आउँदिनँ है, यस्तो ठाउँमा डेटिङ गरेर चाहिँ नबोलाऊ तिमीले यार। तिमी धनीको छोरी छौ भन्दैमा मलाई यसरी बोलाउनु हुन्छ यत्रो जङ्गलमा? आमामामा लु हेर्नु, धन्न रक्सी खाएको छु र मात्रै पावर आएको छ कि, नत्र त आमामा भिडमा बोलाउने। आमामा लु हेर त, यो जङ्गलमा तिमीले बोलाएर हुन्छ? पार्कतिर बोलाउनु, कता कता बोलाउनु, रिसोर्टतिर बोलाउनु, आम्मा हुन्छ नि। के के खालको गर्लफ्रेन्डहरू पैदा भएको छ यार, गर्लफ्रेन्डहरू यस्तो भिडमा बोलाइदिन्छ यार। हराइराखेको छ मलाई नि। अस्ति लिपस्टिक किनेको पैसामा खुरुक्क माग्छु, त्यो दिनु पर्दैन मलाई। त्यो अस्ति लुगा किन्न लाइस यत्रो पुलमा तैँले मलाई बोला कि, यो जङ्गलमा बोला कि? यो जङ्गलमा के डेटिङ, यहाँ बाघले खाँदैन मलाई। म एक बोतल रक्सी खाएको मान्छे हो र मात्रै पावर आउँदैछ कि तँलाई। भेट अस्ति लिपस्टिक किनेको, पाउडर किनेको सबै पैसा लिन्छु तँलाई। यो चाहिँ तैँले डेटिङ गर्न यार, के भेट्नु यो जङ्गलमा म के भेट्नु? यस्तो हुन्छ लु, यत्रो ठाउँमा म के भेट्नु तँलाई? तँलाई।
अर्कैसँग डेटिङ हानिरहेको होली होइन? पक हुन्छ अब चाहिँ तेरो विचार हुन्छ। पक तँलाई त्यो अस्ति हरियो सारी किनिदिनु हरियो भनेर तपाईँको जे भन्नु भनेर बोलाएको होइन। यो जङ्गलमा के गर्नु मैले? आमामा यो बाप रे बाप, यत्रो जङ्गल छ, जङ्गलमा के गर्नु त म? डेटिङ गर्ने ठाउँ पनि स्पट पनि हुन्छ नि होइन त भाइ? के गर्नु जङ्गलमा? आमा डेटिङ गर्न बोलाउने यार यो जङ्गलमा हो त्यो। बाप धन्न सोझो मान्छे हो र मात्रै थामेको कि अलिक बाङ्गो टिङ्गो हो भने म हान्ने थिएँ गममै। मान्छे हो कि म फेरि हानिदिएको हान्दै गर्छु नि, हुन्छ नि। आमामा यत्रो ल हेर त के गर्नु अब यो? बाप रे बाप, के गर्नु यो ठाउँमा? आमामा होइन के हो लु यस्तो पोखरीमा तैँले बोलाएको? पक मलाई बोलाएर तँ अर्कैसँग गएकी होइन डेटिङ हान्न? म झोलुङ्गे पुलमा छु भनेर तैँले मलाई जिस्काइस्। तँ झोलुङ्गे पुलमा तँलाई मैले भेटेको छैन, काहीँ न काहीँ त भेट्छु होला। त्यो तँलाई खसी बजारमा तँलाई खसी किनेको जत्तिकै बेचेको जत्तिकै तेरो सब व्यवस्था गरिदिन्छु। तँलाई खसी किनेको जत्तिकै हानिदिन्छु म। त्यो फेर पैसाले सेन्ट किनेको पनि पैसाले हुन्छ नि। चाइनामा बाढी आएर बब्बाल माछा आयो अरे नि त हौ केटा हो, बब्बाल माछा आयो अरे कि। यो माछा मार्न चाहिँ म कोसीमा आएको छु कि फेरि एउटा कोसीमा निकाल्छु कि माछा चाहिँ फेरि म के कोसीमा हो माछा पक्रिन्छ केटा हो। माछा पक्रिने हो खाने हो, माछा पक्रिने हो खाने हो। यो कोसीमा निकाल्ने हो क्या माछा भनेको चाहिँ। त्यसलाई अब नचढ्ने भयो क्या। झापाबाट आएको छ माछा मार्नको लागि। बाफ रे बाफ, कसैलाई पनि माछा मार्न मन लाग्छ भने चाहिँ कोसीमा आउँदा हुन्छ, म लिएर आउँछु तिमीहरू सबलाई केटा हो। कस्तो चाहिँ ठाउँमा बिहा गरिएछ भने सोसली जाने बाटो बास जङ्गलै मात्रै छ, जङ्गलै मात्रै मेचिस जङ्गलै मात्रै छ। त राम्री राम्री थिए, लास्ट राम्री थिए कि, तर कस्तो ठाउँमा चाहिँ ससुराबाले त्यसलाई जन्माएछ भने नि यस्तो पनि हो। यस्तो पहाडमा जन्माएर हुन्छ यार, जन्माएर हुन्छ। ससुराबालाई स्वर्गमा भेट्यो भने चाहिँ म हानिदिन्छु दोनक। छोरी पनि यस्तो खोजमा जन्माउने हो, यस्तो खोजमा हाल्यौँ कि। तर तिमीलाई चाहिँ म हेर ससुराबा अब नमस्कार पनि भन्नु कसरी, नमस्कार पनि भन्न सक्दिनँ साला। हुन्छ नि, सास बढिसक्यो, सास मात्रै होइन त्यो के हुन्छ नि रसखानी तलमाथि भइसक्यो हुन्छ। छोरी यस्तोमा जन्माएर हुन्छ, ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ, जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल छ। आम्मामामा गर्नु यस्तो तरिकाले छोरी जन्माएर हुँदैन। यस्तो ठाउँमा जन्माउनु भयो, मैले बेचे गरेँ, तर आइन्दा तिमीलाई स्वर्गमा भेट्यो भने पनि तिमीलाई ससुरा ससुरा भन्दैन। यस्तो खोजमा बनाउने हो त। आम्मामामा हुन्छ नि छोरी जन्माउने पनि तरिका। कस्तो ठाउँमा चाहिँ जन्म लिएको।
होइन यहाँ यसमा स्विमिङ गर्न आएको, मेरो गर्लफ्रेन्ड कहाँ हरायो अरे? म्यासाला पेन्टी पनि रातो रातो पेन्टी लागेको थिएँ होइन त, कहाँ हरायो? यो भाइहरूले देखेको होला। ओ भाइ, मेरो गर्लफ्रेन्ड देख्यौ तिमीले? देखेको त्यो के हो त? दुईटा नाक भएको केटी थियो नि, देखेन त्यसलाई? आमामा कहाँ खोज्नु त यार, कहाँ खोज्नु यार, त्यसलाई कहाँ खोज्नु? म त बिजोग भाइहरूले पनि देखेको छैन। यो बहिनीले देख्नु भएको छ, देख्नु भएको छ। अरे गर्लफ्रेन्ड कान छ नि, यो कानमा 5वटा कुण्डा लागेको थियो क्या, कसैले देखेन भाइहरूले? अब के गर्नु, पानीमा डुबेर मर्नु? भाइहरूको गर्लफ्रेन्ड छैन एउटा? छ भने एउटा मिलाइदेऊ न यार, म यसो घरमै हुन्छ भाइ, प्लिज यार, एउटा केटी त मिलाइदेऊ न मलाई यार।
मिलाइदिनु पऱ्यो अङ्कल चाहिँ।
5-5 रुपियाँ सिगरेट खान दिन्छु भोलि यार, एउटा केटी त मिलाउ। ए जङ्गल घुम्न आएको, आफ्नो गर्लफ्रेन्ड हरायो, अब के?